सानोमा मैले लेख्थेँ, तर त्यो गीत खासै गीत पनि हुँदैन थियो, कविता पनि हुँदैन थियो। छोटा मोटा टुक्रा टुक्रीहरू त्यसरी लेख्थेँ सानो बच्चामा हुँदाखेरि। समयलाई चिन्न नसक्दा ठुलो भुल भएछ, आफन्तले साइनो फेर्यो, घात त्यहाँ गरेछ। मेरो त राती नै हो, अरू बेला म भ्याउँदिनँ। अहिले अब मैले उपन्यास लेखेको छु, पछिल्लो समय आएर तिलस्मी भन्ने उपन्यास। यो पहिलो संस्करण सिद्धिएर दोस्रो संस्करण छाप्ने तर्खरमा छौँ। मेरो यहाँभित्रको उपन्यासभित्रको पात्र धनराज र विराज भन्ने छ। त्यो विराज एउटा सम्भ्रान्त परिवारको छोरा हो। धनराज एकदम गरिबीको सीमामुनि परेको एउटा छोरा हो। त्यो दुईजनाको चरित्रहरूभित्र नै यो कथा घुमेको छ। तर विराजलाई विदेश पठाउनु त्यो परिवारको ठुलो धोको छ, तर ऊ जान मान्दैन। तिलस्मीमा चाहिँ एउटा युवा वर्गलाई चाहिँ लक्षित गरेर लेखेको सामाजिक उपन्यास हो। यसले चाहिँ युवाहरूलाई कसरी सकारात्मक सन्देश दिन सकिन्छ र सकारात्मक बाटोमा कसरी हिँडाउन सकिन्छ भन्ने चाहिँ यसले चाहिँ पाठ दिन्छ।
नयाँ बुलन्द अनलाइन टेलिभिजन हरितनगर इलामको मध्यबिन्दु इलाम बजार, इलाम नगरपालिका इलाम बजारबाट सञ्चालित छ। सूचना, सञ्चार र विभिन्न किसिमका जानकारीहरू र जनतालाई सुसूचित गर्ने समाचारको निरन्तर आवाज बुलन्द हुने यो अनलाइन टेलिभिजन मार्फत म तपाईँलाई हार्दिक स्वागत र अभिवादन गर्न चाहन्छु। र आज एउटा विशेष साहित्यिक भलाकुसारीको लागि मैले दिनेश कुमार राई, उहाँले साहित्यिक उपनाममा डिआर मात्रै लेख्नुहुन्छ, सूर्योदय नगरपालिका वार्ड नम्बर 3 अन्तर्गत रुङसुङमा जन्मिनु भएको हो, काठमाडौँ बस्नुहुन्छ र उहाँका थुप्रै साहित्यिक साङ्गीतिक, उहाँ हामीले जान्ने हो भने उहाँ सङ्गीतकार, गीतकार, उहाँका थुप्रै एल्बमहरू पनि निक्लेका छन्। एल्बमका कुरा गर्ने हो भने बाचा, यात्मा, भुल, फर्स्ट मुभ र गहिराई उहाँका योभन्दा अगाडि प्रकाशित भएका गीती एल्बम हुन्। लेखनमा उहाँ नयाँ मोडहरूमा गीत पनि उहाँको प्रकाशित भएको छ, गीती सङ्ग्रह। त्यसपछि कान्तिपुरदेखि सन्दकपुरसम्म यात्रा संस्मरण उहाँको प्रकाशित भइसकेको कृति हो आत्माभाव। र यतिखेर उहाँले तिलस्मी एउटा उपन्यास लिएर बजारमा आउनुभएको छ, पाठकहरूको माझमा आउनुभएको छ। यसले के दिन्छ आउनुहोस्, म आज डिआरसँग विशेष कुराकानी गर्न गइरहेको छु। डिआर यहाँलाई म नयाँ बुलन्द टेलिभिजन यो इलाम नगरपालिकाको एउटा प्रसादको रूपमा रहेको छ, यहाँबाट स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सन्चै हुन्छ?
सन्चै छ।
अलिकति कुरा गरौँ न, इलाम बसेर गीत र सङ्गीतको कुरा गर्नुभयो। यहाँ जन्मिएको मान्छेको यहाँको माटोले, यहाँको हावाले, यहाँको पानीले, यहाँको भूगोलले सुगन्ध दिन्छ, त्यसपछि स्रष्टाहरू जन्मिँदै जान्छन् भन्छन्। यहाँ पनि एउटा स्रष्टाका रूपमा रहनुभयो। म आज श्रोताका बिचमा, हाम्रा दर्शकका बिचमा तपाईँलाई छर्न चाहिराखेको छु। हुन त आफैले पनि यस्ता धेरै मिडियामा बसेर काम पनि गर्नुभएको छ। गीत कसरी सुरु गर्नुभयो?
गीत त कसरी सुरुवात हुन्छ भने नि, इलाममा जुन जन्मिन्छ नि, इलामको माटो, यहाँको माटोको सुगन्ध, हरियाली, यहाँको वातावरण स्वच्छ हरियाली, जुन यो चिज छ यसले पनि एउटा चाहिँ ऊर्जा चाहिँ दिन्छ है गीत लेखनमा। त्यसले गर्दाखेरि इलाममा जन्मेको प्राय मानिसहरूले गीत सङ्गीतमा केही न केही चाहिँ उसको लगाव हुन्छ, देखिन्छ त्यसमा।
अब एउटा उत्साहका कुरा गर्नुभयो, वास्तवमा धेरै स्रष्टाहरूले पनि भनेका छन् इलामको माटो त्यस्तो हो, इलामको भूगोल त्यस्तो हो, इलामको यो वातावरण त्यस्तो, जहाँ जन्मिएपछि कोही न कोहीले केही न केही सिर्जना गर्छन्। अहिले सञ्चारकर्मीहरू पनि भन्ने हो भने केही न केही ऊ लिएर आउनुभएको छ होइन, आफ्नो सिप छ सबैसँग, साहित्यकारहरूसँग सिप छ जो दुनियाँ श्रोतालाई अड्याउने ऊ छ होइन। त्यसपछि गीतकारहरू, सङ्गीतकारहरू पनि इलाममा त अब हरेक किसिमका कला सिर्जना गर्ने कलाकारहरू पनि जन्मिएको छ। तपाईँले चाहिँ यो यात्रा कसरी सुरु गर्नुभयो?
होइन, यात्रा त मेरो गीती लेखनको यात्रा चाहिँ कसरी सुरु भयो भने सानोमा मैले लेख्थेँ, तर त्यो गीत खासै गीत पनि हुँदैन थियो, कविता पनि हुँदैन थियो, छोटा मोटा टुक्रा टुक्रीहरू त्यसरी लेख्थेँ सानो बच्चामा हुँदाखेरि।
कसैको प्रेरणा चाहिएन तपाईँलाई?
होइन, त्यो त प्रेरणा भन्ने त गीत सुनिन्छ नि त, अरूले गाएको गीतहरू सुनिन्थ्यो। त्यसले गर्दाखेरि पनि अलिकति चाहिँ सुन्दा सुन्दा आफूले पनि गुनगुनाउने एउटा उमेर आउँदो रहेछ नि त। त्यो उमेरमा चाहिँ जसले पनि एउटा गीत सुन्ने, यसो गुनगुनाउने, गाउनु नसके पनि गुनगुनाउने, यसो लेखेको जस्तो गर्ने, त्यो एउटा उमेर आउँदो रहेछ। त्यो उमेरमा चाहिँ मैले त्यो गीतहरू लेख्ने गर्न थालेँ। अनि त्यो लेख्दै जाँदाखेरि चाहिँ मैले चाहिँ त्यसलाई निरन्तरता दिएँ। कतिले चाहिँ त्यसलाई छोड्छ र त्यो अब गीत सङ्गीततिर लाग्दैन, तर मैले चाहिँ त्यसलाई निरन्तर लेख्ने काम गरिरहेपछि मैले चाहिँ गीतहरू लेख्न थालेको हुँ।
तर भनौँ न, जस्तो देवकोटाले पनि 10 वर्षको उमेरमा एउटा कविता पूर्णिमाको जलधि भन्ने कविता चाहिँ पहिला प्रकाशित गर्नुभयो। त्यसपछि मोतीराम भट्टले पनि एउटा उसमा जन्ती जाँदाखेरि रसिया त्यो जन्तीहरूले गाएको सिलोक होइन, अहिले त त्यस्ता छैनन् त्यो सिलोक, अनि त्यसपछि रोपाइँ गर्दा रोपारहरूले गाएको रसिया गीत हेरेर उहाँले चाहिँ साहित्य सृजना सुरु गर्नुभयो भन्ने इतिहासमा छ होइन, हामी त्यही भन्छौँ। यहाँको त्यो सृजना गर्दा चाहिँ उमेर कति थियो अनि कसको इलामकै मान्छेको कुरा गर्दा कसको प्रेरणा लिनुभयो?
होइन, मैले चाहिँ त्यो सानोमा चाहिँ लेखेँ होइन, तर त्यो गीत पुरा पनि हुँदैन थियो, त्यतिकै डायरीमै रहिरहन्थ्यो। तर म अलिकति अब युवा अवस्थामा पुगेँ नि, त्यतिखेर चाहिँ मैले एउटा गीत चाहिँ, एउटा मात्र गीत चाहिँ रेकर्ड गराउने ठुलो धोका थियो क्या, त्यो धोका थियो। त्यो पनि अब हाम्रो अहिले इलामकै वरिष्ठ गायक कुबेर राईको स्वरमा चाहिँ एउटा गीत चाहिँ रेकर्ड गराउँछु भन्ने चाहिँ मैले ठुलो सोचेको थिएँ कि। अनि त्यो गीत चाहिँ अब कहिले गर्ने होइन, अब कस्तो खालको लेखेर दिने भनेर सोचिरहन्थेँ। अनि त्यो त्यसैलाई निरन्तर दिँदै दिँदै एक दिन त्यसको चाहिँ ऊ मिल्यो, समय मिल्यो। अनि त्यो गीत चाहिँ मैले सुरुको एउटा गीत चाहिँ मैले यो गायक कुबेर राईको स्वरमा चाहिँ मैले रेकर्ड गराएँ। त्यो गीतको चाहिँ यस्तो थियो बोल, समयलाई चिन्न नसक्दा ठुलो भुल भएछ, आफन्तले साइनो फेर्यो घात त्यहाँ गरेछ भन्ने त्यो शब्द थियो।
अलिकति हजुर।
त्यो शब्द चाहिँ एउटा चाहिँ रेकर्ड गरेर राखौँ न, जिन्दगीमा एउटा गीत त रेकर्ड गरौँ भन्ने थियो। तर मैले यत्रो 5वटा एल्बम, यत्रो 3-4वटा पुस्तक, गीतको पुस्तकै 2-3वटा होइन, यत्रो लेख्छु भन्ने मैले कल्पनै गरेको थिइनँ। तर मैले त्यो मेरो सुरुवातको पाइला भनेकै कुबेर राईले गाएको समयलाई चिन्न नसक्दा भन्ने गीत नै हो।
म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। आज हामी एउटा मिडियामा बसेर कुराकानी गरिराखेका छौँ, हाम्रा दर्शकले हामीलाई हेरिरहनु भएको छ। इलामको माटोमा सुगन्ध हुन्छ भन्ने कुरा तपाईँले प्रुभ गरेर देखाइदिनु भयो। जो एउटा मात्रै गीत रेकर्ड गरौँ भन्ने तपाईँको साहस थियो, तपाईँले एल्बमै 5वटा प्रकाशित गर्नुभयो होइन। त्यसपछि तपाईँ साहित्यिक क्षेत्रमा लेखनमा लाग्नुभएको छ। यात्रा जो गरिराखेका छन् भविष्य तिनकै हो जो यात्रामा छन् भन्ने एउटा भनाइ छ होइन। त्यही अनुसार यो पहिलो गीत जुन तपाईँको रेकर्ड भयो नि, हाम्रो कुबेर दाइले गाउनुभयो होइन, त्यसपछि तपाईँलाई कस्तो लाग्यो?
त्यस पछाडि चाहिँ मलाई गीत सङ्गीतमा यस्तो ऊर्जा मिल्यो कि त्यो गीत चाहिँ रेकर्ड भएर आइसकेपछि त्यो त मेरो त शब्दहरू त पुरै जीवन्त भएर आएको जस्तो होइन, पुरै रसै रस त्यो गीतभित्र होइन। के पाइनँ होला मैले त्यो गीतभित्र। त्यो रेकर्ड भएर आइसकेपछि त्यो झन् अझ रेडियोमा बजेको सुनेपछि त म यति फुरुङ्ग भएँ, यति मलाई प्रेरणा मिल्यो, ओहो गीत त अब चाहिँ म गीतकार भएँ कि जस्तो चाहिँ भयो। त्यस पछाडि मैले निरन्तर त्यसको एक वर्षभित्र त मैले एल्बमै निकालेँ। मलाई त्यति साह्रो चाहिँ ऊर्जा दियो कि त्यो एउटा गीतले गर्दाखेरि, अनि मैले पुरै एल्बम निकालेँ त्यतिखेर।
अब जस्तो नि एउटा गीत तपाईँको रेकर्ड भयो, त्यसपछि तपाईँलाई एउटा उत्साह आयो, ऊर्जा आयो, अरू उसमा लाग्नुपर्छ, म लाग्छु भन्ने तपाईँको जुन एउटा भित्र आत्मविश्वास बढेर आयो नि, तर पारिवारिक ब्याकग्राउन्ड, त्यसपछि हाम्रो सोसाइटी विभिन्न कुराले साथ दिएन भनेदेखि स्रष्टा अगाडि बढ्न सक्दैन भन्छन्, यो चाहिँ तपाईँको कस्तो भयो?
त्यसमा त्यस्तो त होइन, इच्छा शक्ति भएर कुनै पनि कुरोलाई निरन्तरता दियो भने त्यसले सफलता हात पार्छ, त्यो चाहिँ म विश्वास मान्छु। त्यसमा चाहिँ कसैले भन्दा, कसैले साथ नदिँदा होइन, कसैले चाहिँ खुट्टा तान्दा त्यो पछि पर्ने हो भने त त्यो त्यतिकै पनि पछि परिहाल्यो नि। आफूले के सोचेको छ, आफ्नो अठोट के हो, सङ्कल्प के गरिएको छ होइन, त्यहाँ पुग्नको लागि त आफैमा भर पर्ने कुरा हो।
होइन, एउटा कलाकारलाई आफै आफ्नै खुट्टामा बाँच्न होइन, आफ्नै आँगनमा उभिन, आफ्नै सिक्कालाई प्यारो राख्नका लागि थुप्रै सङ्घर्षहरू गर्नुपर्छ। तपाईँको सौभाग्य भन्नुपर्छ, तपाईँले यति धेरै एल्बमहरू हाम्रो नेपाली समाजमा, नेपाली गीत सङ्गीतमा छोड्नु भएको छ होइन। यसले नेपाली गीत सङ्गीतलाई एउटा निश्चय नै टेवा दिइराखेको छ। भोलि यसको ऊर्जाले अझै ठुलो काम गर्ला हैन। यो जुन पाँचवटा छवटा तपाईँले गीती एल्बमहरू प्रकाशित गर्नुभयो, यहाँ कतिको सङ्घर्ष गर्नु पर्यो?
सङ्घर्ष त धेरै नै गर्नुपर्छ। अहिले मैले निकालेछु भन्दा कति सजिलो छ नि, 5वटा एल्बम निकालेँ, 3-4वटा मैले पुस्तक लेखेँ, यो भन्दैछु नि, भन्दाखेरि कति सजिलो आइरहेछ। तर यो समयको व्यवस्थापन मिलाउनु धेरै गाह्रो छ। कुन बेलामा लेख्ने, आफ्नो कर्म पनि त गर्नै पर्यो होइन, व्यापार व्यवसाय पनि गर्नै पर्यो, त्यसलाई पनि समय दिनु पर्यो, अब लेखन क्षेत्रलाई पनि समय दिनु पर्यो। यो त धेरै गाह्रो कुरो छ।
यस्तो डिआरजी, यहाँले हामीले प्रेरणाका पनि कुरा गऱ्यौँ, त्यसपछि लेखनका कुरा गऱ्यौँ, समय मिलाउनुपर्छ भन्यौँ नि। डिआरको यत्रो यो लगानी, तपाईँको यो समय दिने, तपाईँले मेहनत गर्ने टाइम चाहिँ कुन हो?
यस्तो अब यो तपाईँको 62-63 सालको जनआन्दोलन, 19 दिने जनआन्दोलनमा त मैले एउटा किताबै लेखेँ, किनभने त्यो समय थियो, कर्फ्यू लागेपछि बाहिर निस्किने कुरा आएन, किताबै लेखेँ मैले। नयाँ मोडहरू भन्ने किताब मैले त्यतिखेर लेखेको।
अब मैले यहाँसँग मेरो जिज्ञासा चाहिँ, यहाँले यति धेरै एल्बमहरू प्रकाशित गर्नुभयो होइन, एल्बमबाट एउटा उचाइ त पक्का पनि आयो, तपाईँको यसमा लगानी पनि राम्रो भयो। अब यसलाई बचाएर लानका लागि भोलिका दिनमा यसलाई बचाएर लान चाहिँ तपाईँसँग के सोच छ?
अहिले त अब यो सामाजिक सञ्जालले गर्दा होइन, अब धेरै नै पहिला जस्तो बिक्रीहरू छैन, यसबाट रिटर्नहरू त्यति आउँदैन। तर पनि राम्रो लेखियो होइन, राम्रो गरियो भने आउँछ भन्ने मलाई चाहिँ विश्वास छ। अहिले अब मैले उपन्यास लेखेको छु, पछिल्लो समय आएर तिलस्मी भन्ने उपन्यास, यो पहिलो संस्करण सिद्धेर दोस्रो संस्करण छाप्ने तर्खरमा छौँ हामी।
आदरणीय दर्शकवृन्द, नयाँ बुलन्द अनलाइन टेलिभिजन मार्फत हरितनगर इलामको एउटा मध्यबिन्दु भनेर मैले भनेको छु। तपाईँ यतिखेर यो अनलाइन टेलिभिजन मार्फत एकजना स्रष्टाका कुराकानी सुनिरहनु भएको छ, जसले धेरै लगानी गर्नुभएको छ। मेहनत र परिश्रमले मात्रै परिश्रमको फल मिठो हुन्छ भन्ने कुरा डिआरबाट सिक्नुहोस्। हामी गइरहेछौँ, निरन्तर म यो कार्यक्रमलाई अगाडि बढाउन गइराखेको छु। गीत सङ्गीतमा लाग्नुभयो अनि यो एउटा पाटालाई आधी छोडेर धेरैवटा एल्बम प्रकाशित गरेपछि तपाईँ फेरि लेखन, साहित्यिक लेखनतिर लाग्नु भएको छ नि, यो पाटा चाहिँ किन फेर्नुभयो?
होइन, अब के सकिन्छ होइन, आफूले सक्ने कुरा गर्ने हो। मैले गीत लेख्थेँ, गीत त धेरै रेकर्ड गरायो, धेरै लेखियो होइन।
के गीतमा चाहिँ अब बाटो त्यस्तो होइन रहेछ, गीतले चाहिँ उँभो लाउँदो रहेछ भनेर यता लाग्नु भएको हो कि?
होइन होइन, त्यो छैन। गीत पनि म लेखन छोड्दिनँ, अहिले पनि मेरो गीतहरू रेकर्ड भइरहेछ। अब मैले यता आख्यानतिर लागेँ नि, आख्यानतिर लाग्नु भनेको पनि अब मैले सक्छु कि सक्दिनँ भन्ने चाहिँ थियो सुरुमा। मैले यो 2 वर्ष लगाएर लेखेँ यो उपन्यास होइन, तिलस्मी उपन्यास। लेखिसकेपछि पनि मैले बजारमा ल्याउनुको लागि उपयुक्त छ कि छैन त भन्ने मलाई लागिरह्यो कि धेरै समयसम्म लागिरह्यो। अब मैले त पहिलो हो मेरो त उपन्यास। मैले अनि प्रकाशकहरूकोतिर डुलाउन थालेँ पाण्डुलिपि बोकेर। अनि जब प्रकाशक शिखा बुक्सले चाहिँ मलाई मागेर राख्यो, उहाँले राखिसकेपछि चाहिँ 2 महिना पछाडि चाहिँ उहाँले मलाई फेरि बोलाएर छाप्नुपर्ने भयो भनेर भन्नुभयो। अनि कसरी भन्दाखेरि उहाँले चाहिँ त्यो पाण्डुलिपि चाहिँ समालोचक विश्लेषकहरूलाई चाहिँ पढ्नु दिनुभएछ। अनि उहाँहरूले चाहिँ यो अहिले सामाजिक उपन्यास, अहिले हाम्रो नेपाली साहित्य क्षेत्रमा उपन्यासहरू आइरहेको भन्दा अलिक फरक किसिमको कथावस्तु छ, छाप्नुहोस् भनेछ कि समालोचकहरूले। अनि त्यस पछाडि मात्रै छापिदिएको शिखा बुकले।
यसका बारेमा फेरि कुरा गरौँला, तपाईँको उपन्यासका पछिल्लो पाटामा कुरा गरौँला। म तपाईँसँग यो लेखनमा तपाईँले गीतीको एल्बम निकाल्नु भएको छ नयाँ मोडहरू, अनि कान्तिपुरदेखि सन्दकपुरसम्म भनेर यो यात्रा संस्करण निकाल्नु भएको थियो अगाडि होइन।
हजुर।
यो त पर्यटनसँग सम्बन्धित थियो तपाईँको किताब होइन। यसले के तपाईँको यो पुस्तक प्रकाशित भइसकेपछि होइन, बजारमा आइसकेपछि पाठकले तपाईँलाई यस विषयमा कस्तो प्रतिक्रिया जनाए? तपाईँले इलामका बारेमा धेरै उठाउनु भएको छ। मैले तपाईँसँग अगाडि पनि एकपटक खाली बसेकै बेला कुराकानी गर्ने मेरो अवसर भएको थियो होइन। यसले इलामको लागि के दिएको थियो? इलामका पाठकले तपाईँलाई के भने?
होइन, यसले त इलामको लागि त केही न केही त दियो नै, तर इलाममा आउने बाहिरी पर्यटकहरू हुन्छ नि, उहाँहरूको लागि र बाहिर इलाम जिल्लाभन्दा बाहिर बस्ने मान्छेहरूको लागि चाहिँ यो धेरै उपयोगी किताब छ।
किन भन्नुहुन्छ भने यो अहिले त्यो 65-66 सालतिरको हो यो, होइन, 65 सालतिरको हो त्यो संस्मरण लेखेको। त्यतिखेर चाहिँ अब यतापट्टिको रुट थियो, हिँडेर जाने पैदल यात्रीहरूको रुट हिँडेको मैले लेखेको छु त्यहाँ। अहिले त गाडीको बाटो गइसक्यो होला, तर त्यतिखेरको अवस्थामा लेखेको त यस्तो स्मरणीय त्यो क्षणहरू छ, ठाउँहरू छ, होइन, छुटाउनै नमिल्ने खालको छ। त्यो लेखेकोले चाहिँ के हुन्छ भने त्यो मान्छेले पढ्नेले चाहिँ त्यो पर्यटकीय क्षेत्र सन्दकपुरमा पुग्नको लागि चाहिँ पैदल यात्रीहरूको लागि एउटा रुट चाहिँ त्यो बाटो चाहिँ अत्यन्त लोकप्रिय र आनन्द लिने, लुट्ने सक्ने खालको बाटो चाहिँ पहिलाउन सकेको रहेछ लेखकले भन्ने चाहिँ मलाई त्यसरी दिइरहेछ।
जस्तै एउटा लेखकले आँखा देखाइदिन्छ, होइन, समाजलाई घचघच्याउँछ, सरकारलाई चाहिँ ठिक ठाउँमा ल्याउन प्रयोग गर्छ।
हजुर, हजुर।
तपाईँले एउटा पुस्तक प्रकाशित गर्नुभयो, जुन पुस्तकले हामी इलाममा जो पर्यटनको खेती गर्न लागिराखेका छौँ र नेपाल सरकारले यो भ्रमण वर्ष अहिले 2000 उसलाई तोकेको छ, 20 लाई तोकेको छ र बाहिरबाट हामी पर्यटकहरू इलाममा भित्र्याउने, नेपालमा भित्र्याउने हाम्रो इलामेहरूको पनि चाहना छ सन्दकपुर डुलुन्, होइन, रेड पान्डासँग चाहिँ आत्मलाभ गरून्, त्यसपछि 32 प्रकारका पुतलीहरू छन् त्यहाँ, त्यसलाई हेरुन्, ढाप सिमसार पोखरी छ, त्यहाँका जनताले मिलेर बनाएको एउटा आकर्षक डुङ्गा सहर गर्नका लागि त्यो ठाउँमा पुगुन्, होइन। त्यसपछि सन्दकपुरमा उभिएर तीन देशका हिमालहरू, होइन, नेपाल, भारत र भुटानका हिमालहरूलाई निहाल्न सक्छन्, होइन, सगरमाथालाई नाङ्गो आँखाले अगाडिपट्टि टुप्लुक्क उभिएको हेर्न सक्छन्, होइन। त्यसपछि अन्नपूर्ण विभिन्न हिम श्रृङ्खलाहरू त्यहाँबाट देख्न सक्छन्, दार्जिलिङलाई एकपट्टि फर्किएर एक आँखाले दार्जिलिङ, एक आँखाले इलाम हेर्न सक्छन्। त्यसपछि सिक्किम जुन हाम्रो हामी पहाडी भूमि जस्तै, होइन, विकासको समृद्धिमा चरम चुली उक्लिएको, यतिखेर हामीलाई लोभ लाग्छ त्यो हेर्दा। तपाईँको त्यो पुस्तकले ती कुराहरूलाई जोडेको छ। अहिले विकास र समृद्धि भयो, गाडी चढेर त्यहाँ मान्छेहरू पुग्नुभन्दा पनि ती चिजको खोजी गर्दै आउनका लागि अब अवसर छ डिआर, जुन तपाईँले एउटा उपहार लेख्नुभयो कान्तिपुरदेखि सन्दकपुरसम्म तपाईँको पुस्तक पाठकले खोजी खोजी पढुन् भन्ने म यो मिडिया मार्फत अहिले पनि भन्न चाहन्छु। तपाईँलाई एकचोटि बधाई पनि ज्ञापन गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, यतिखेर म नयाँ बुलन्द अनलाइन टेलिभिजन मार्फत यो हरित नगर इलामको मध्यबिन्दु नयाँ बुलन्द टेलिभिजन.com अनलाइन टेलिभिजनमा एउटा यस्तो दमदार स्रष्टा जसका कलमले संसारलाई एकपटक फर्काउनका लागि विकास र समृद्धि अहिले हामीले भनेका कुराहरूलाई चढाउनका लागि गतिलो एउटा मार्गनिर्देश गरेको छ। उहाँसँग कुराकानी गर्नका लागि फेरि जोड्न चाहन्छु कुराकानी। यो वात्तै एउटा पाटा चेन्ज गर्नुभयो नि, लेखन एक गीतपट्टि लाग्नुभएको थियो, त्यो माइन्ड फेरि तपाईँले यता आख्यान क्षेत्रतिर लाग्नुभयो। आख्यान क्षेत्रमा झम्म हाम फालेपछि ती पाटाहरूलाई सम्हाल्दै जानका लागि तपाईँलाई कतिको गाह्रो भयो?
गाह्रो त गाह्रै छ, किनभने पहिलाको श्रोता गीतपट्टिको जति श्रोताहरू छ नि उहाँहरूले पनि केही न केही आश गरिरहनु भएको हुन्छ कि गीतहरू नयाँ आएन भन्ने चाहिँ धेरै श्रोताहरू बनाइसकेको छु मैले।
डाटी भन्नु न, तपाईँले यो पाटा फेरेपछि तपाईँलाई कतिको यो गीत क्षेत्रका स्रष्टा सर्जकहरूले तपाईँलाई कतिको सम्पर्क गरे र सम्पर्कमा के भने?
होइन, गरिरहनु भएको छ। होइन, पहिलाको जस्तो गीतहरू अब आउँदैन, तपाईँ त त्यता लाग्नु भएछ भन्ने कुरो पनि हुन्छ कि बेला बेला त्यो भइराखेकै छ। तर अब यता आख्यानतिर मैले त हुन त सुरुमा अब यो संस्मरण पनि लेखेको थिएँ, संस्मरणतिर पनि त पहिला त ढल्केको हो नि त म त गीत लेख्दा लेख्दै पनि। त्यस पछाडि पनि मैले गीतलाई चाहिँ निरन्तरता नै दिएँ, तर श्रोताहरूलाई म खल्लो बनाउँदिनँ, किनभने
जस्तो यतिखेर म यहाँसँग एउटा अनुरोध गरौँ, इलामे भएको नाताले, एउटा सञ्चारकर्मीको नाताले, हामी पनि विकास र समृद्धिको एउटा सम्भाग भएको नाताले इलामले एउटा नयाँ गीत खोजिराखेको छ, के तपाईँ दिन सक्नुहुन्छ?
हजुर सक्छु, अवश्य सक्छु।
त्यो कहिलेसम्म हुन्छ जसले इलामको पर्यटनसँग सम्बन्धित होस्?
हजुर हुन्छ, मैले होइन पहिला पनि लेखेको छु त गीतहरू, इलामको बारेमा गीतहरू थुप्रै लेखेको छु, अहिले पनि मेरो पुस्तकमा छ।
होइन, म यतिखेर मैले भन्दा नि पाहुनाहरूले लेखेका गीतहरू इलाममा धेरै उत्कृष्ट भएका छन्।
हजुर
जस्तो इलामले सम्झाए माया एकजना सिडिओले रचना गरेको, हाम्रो गायक रोशन गुरुङले त्यसलाई गाइदिनु भयो। अहिले पर्यटनका हरेक ठाउँमा त्यो गीत बज्छ, सञ्चार माध्यमहरूले त्यसलाई बजाउँछन् र त्यसले इलामको विकास र समृद्धि उचाल्नका लागि एउटा टेवा पुर्याएको छ। त्यस्तै अरू पनि गीतहरू होइन, बादलुको घुम्टोले इलाम बजार छोपिँदा यम बरालको त्यो गीत छ होइन, अनि झुल्के काम हेर्न चौकान्छी अन्तु डाँडैमा भन्ने गीत छ होइन, रोशन गुरुङकै आवाजमा छ त्यो गीत पनि। यस्तो खालको गीत चाहिँ इलामको माटोमा फेरि एकपटक चाहियो। त्यो अब ती गीतले इलामको विकास र समृद्धि। अहिले हामीले पर्यटनका कुरा गर्दाखेरि हाम्रो माङ्सेबुङमा धर्मगुरु बस्नुभएको छ, इलामको माङ्सेबुङ गाउँपालिका अन्तर्गत। त्यहाँ दिएको सन्देश विश्वका विभिन्न ठाउँमा फैलिएको छ। अहिंसा र शान्तिका लागि त्यहाँबाट दिएको सन्देशले अहिले विभिन्न ठाउँमा काम गरेको छ। त्यसै गरी धेरैजनाले उठाउन नसक्ने तर औँलाले हलाउँदा हल्लन सक्ने ढुङ्गो पनि त्यही क्षेत्रमा छ, हैन? अब भन्दै जाने हो भने ज्ञान दिलदास गुरु, जसले चाहिँ जसमनी धर्म उसको चाहिँ प्रचार गरेर चाहिँ बाइबल डढाएर विभूत लगाएर आउनुभयो, हैन? बाइबल प्रचारकहरूलाई हराउनुभयो भन्ने हामीसँग ऊ छ। फाल्गुनन्दको हामीसँगै इतिहास छ, हैन? त्यसपछि हामीसँग माइपोखरी छ, श्री अन्तु छ, हैन? गजुरमुखी छ, तीन झरना, टोड्के झरना छ, हैन? अब सन्दकपुरका त बेग्लै कुरा भइगए। त्यसपछि मेघमामा हामीसँग अष्टवत्र देवताको एउटा चाहिँ सङ्ग्रहालय छ, जो विश्वमा दुईटा मात्रै भन्नुभएको छ उहाँहरूले, भुटानको राजासँग र यहाँसँग मात्रै भन्नुभएको छ, हैन? त्यस्ता कुराहरूलाई समेटेर इलामलाई जुरुक्कै उठाउने चारवटा खोला छन्। त्यसपछि लगभग 40वटा जति हाइड्रो पावरहरूको यहाँ इलाममा अब संरचनाहरूको कोही सिद्धिएका छन्, कोही बनिँदैछन्, कोही बन्नेवाला छन्। ती कुरा विकास र समृद्धिमा इलाम छ, तर यिनलाई जोगाउनका लागि पनि हामी लाग्नुपर्छ। जुन गीतले लगाओस् त्यो डिआरबाट हामी चाहन्छौँ।
हस्, धन्यवाद। म त्यसको भर मजदुर म कोसिस गर्छु।
अब म फेरि यहाँसँग अलिकति पाटा जोडौँ न। यहाँले अहिले एउटा आत्मलाभ भन्ने एउटा पुस्तक प्रकाशित गरेपछि तिलस्मी
तिलस्मी यहाँ छ।
तिलस्मी उपन्यास लिएर आउनुभयो नि, यो पनि अलिक विषयवस्तुमा फरक छ। पहिला आत्मलाभका विषयमा कुरा गरौँ, यो चाहिँ कसरी, यसमा के भन्छ?
आत्मभाव पुस्तकले? आत्मभाव पुस्तकमा चाहिँ गीतै छ, त्यो 111वटा गीतको सङ्ग्रह हो, होइन? त्यसमा चाहिँ सबै प्राय गरेर गीतै मात्रै छ।
के छ?
इलामको बारेमा पनि छ, लेखिएको गीतहरू छ यसमा। इलामको बारेमा लेखेको गीतहरू पनि छ। 111वटा गीतको सङ्ग्रह हो। प्राय गरेर यो भित्र सबै खालको गीतहरू चाहिँ यसभित्र पाउन सक्नुहुन्छ।
अब उपन्यासको नाम चाहिँ तिलस्मी राखेर आउनुभयो नि, डरलाग्दो। अब पहिला हामीले साहित्यिक इतिहासको कुरा गर्ने हो भने पहिलाका कथाहरू, पहिलाका उपन्यासहरू तिलस्मी थिए, जासुसी थिए, तिनैबाट लेखन सुरु भयो भनेको छ। अहिले यतिखेर आएर 21औँ शताब्दीको यो उसमा दमदार लेखक डिआरले यो तिलस्मी लिएर आउनुभयो नि, श्रोता यो हाम्रा दर्शकलाई भनिदिनुहोस् न, यो तिलस्मीको अर्थ के?
तिलस्मीको अर्थ चाहिँ अब अद्भुत, होइन, एउटा अद्भुत चमत्कारीपूर्ण काम गरेर देखाएको छ त्यहाँको पात्रहरूले। त्यो यो पुस्तकभित्र जुन पात्रहरू छ त्यसलाई नै मैले अद्भुत मानेर मैले लेखेको हो। तिलस्मीमा चाहिँ एउटा अब युवा वर्गलाई चाहिँ लक्षित गरेर लेखेको सामाजिक उपन्यास हो। यसले चाहिँ युवाहरूलाई कसरी सकारात्मक सन्देश दिन सकिन्छ र सकारात्मक बाटोमा कसरी हिँडाउन सकिन्छ भन्ने चाहिँ यसले चाहिँ पाठ दिन्छ यो उपन्यास।
म एउटा युवाका लागि लक्षित गरेर लेख्नुभयो। युवा शक्ति अहिले हाम्रो विकास र समृद्धिका संवाहक हुन्। थुप्रै युवाहरू अहिले रोजगारीको लागि विदेश पलायन भएका छन्। उहाँहरू फिर्केर आउँदा कहिले कहिले बाकसमा आउनुपर्ने हुन्छ, हैन? आइरहनु भएको छ, हाम्रो इतिहास उ छ। रोजीरोटीले जाँदाखेरि उहाँहरू ठगिएर शिकार, त्यो जुन उसको नि दलालको शिकार पनि बन्नेको थुप्रै उदाहरणहरू छन्। तपाईँले साहित्यमा ती कुराहरू समेट्नु भएको छ। नेपालमै युवाहरूलाई अड्याउनका लागि चाहिँ तपाईँ एउटा जस्तो दमदार लेखकले के गर्नुपर्छ जस्तो लाग्छ? जो यतिखेर विकास र समृद्धिका लागि हाम्रा बनिएका तीन तहकै सरकारले युवाहरूका लागि हामी रोजीरोटी दिन्छौँ, रोजगार दिन्छौँ, युवा हाम्रा शक्ति हुन् भनेर चाहिँ भन्नुहुन्छ, तर युवा अड्याउने कार्यक्रम अहिले पनि उहाँहरूले दिन सक्नुभएको छैन। कस्तो खालको कार्यक्रम ल्याउँदा युवा अडिन्छन् होला?
ठ्याक्कै तपाईँको प्रश्न नै ठ्याक्कै यसको उत्तर आयो। यो उपन्यासभित्र नै त्यही छ लेखन, त्यो उपन्यासभित्रको लेखन नै त्यही छ। विदेशमा मेरो यहाँभित्रको उपन्यासभित्रको पात्र धनराज र विराज भन्ने छ। त्यो विराज एउटा सम्भ्रान्त परिवारको छोरा हो। धनराज एकदम गरिबीको सीमा मुनि परेको एउटा छोरा हो। त्यो दुईजनाको चरित्रहरूभित्र नै यो कथा घुमेको छ। तर विराजलाई विदेश पठाउनु त्यो परिवारको ठुलो धोको छ, तर ऊ जान मान्दैन। नेपालमै के गर्नुपर्छ सरकारको मात्रै, राज्यको मात्रै मुख हेर्नु हुँदैन, युवाहरू नै अगाडि बढ्नुपर्छ, समूह बनाएर अगाडि बढ्नुपर्छ। गाउँ पहिला गाउँ बनाउनु पर्यो, समाज बनाउनु पर्यो, त्यहाँबाट देश चाहिँ आफै बन्छ। तर त्यसमा चाहिँ युवाहरू लाग्नुपर्छ, युवाहरूले गर्नु सक्छ। समृद्ध नेपाल बनाउनुको लागि युवाहरूको पनि ठुलो हात छ भन्ने कुरो नै लेखिएको छ यो भित्र।
अब पाठकहरूले खोजेर पढुन्, म यो मिडिया मार्फत अनुरोध गर्न चाहन्छु। अब म यहाँका व्यक्तिगत कुराहरूभन्दा पनि केही संस्थागत कुरातिर, जस्तो यहाँले त धेरै वर्ष काम गरेर अनुभव पनि प्राप्त गर्नुभयो, सङ्घ संस्थाहरू, साहित्यिक सङ्घ संस्थाहरू, साङ्गीतिक सङ्घ संस्थाहरू सङ्गठित रूपमा रहेर टिकेर अगाडि बढ्नका लागि सकिराखेका छैनन्। तपाईँले इलामकै इतिहास हेर्नुहुन्छ भने जिल्ला प्रशासनको रेकर्डमा 1100 भन्दा माथि संस्थाहरू दर्ता गरेका छन्, हैन? तर बचेका काम गरिराखेका संस्थाहरू चाहिँ यो साहित्य क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा दुई चारवटा मात्रै देखिन्छन्। यहाँको त्यो लामो अनुभव, यो खारिएको अनुभवले त्यस्तो किन हुन्छ?
त्यो निरन्तरता दिनु पनि ठुलो कुरो हो। तर अब त्यसमा चाहिँ के छ भने साहित्य सिर्जनामा लागेको सङ्घ संस्थाहरूलाई चाहिँ त्यो भरपर्दो र साहित्य सिर्जनामा सधैँ लागिरहने मान्छे हैन, उसलाई नै जिम्मा दिनुपर्ने हुन्छ कि यो चाहिँ साहित्य सिर्जनाको खोल ओढेर हैन अरू अरू मान्छेले चाहिँ त्यो संस्था चलायो भने पनि त्यो भरपर्दो हुँदैन। किनभने साहित्य सिर्जना संस्थालाई बचाइराख्नु भनेको त्यो चलाउने संस्थाका पदाधिकारीहरू पनि साहित्य सिर्जनालाई बुझेको हुनुपर्यो, त्यो साहित्य सिर्जनामा लागि परेको हुनुपर्यो, उसको त्यो मर्म बुझ्नु पर्यो कि साहित्य सिर्जनाको मर्म के हो, त्यो बुझ्ने
विषय विज्ञ नै लाग्लान्, विषय विज्ञ नै लागेका होलान्, निरन्तर उनीहरूको अभ्यास होला, तर पनि संस्था टिकाउन गाह्रो छ। मैले यहाँलाई सोध्न खोजेको कुरा चाहिँ अहिले विभिन्न विकास र समृद्धिको कुरा गर्दा बाटो मात्रै समृद्धि होइन, पुल मात्रै समृद्धि होइन, हैन? विद्यालय बनाउनु अनि हेल्पपोस्ट बनाउनु मात्रै समृद्धि होइन। यसका लागि आवश्यक पर्ने जुन पूर्वाधारहरू हुन्छन्, साहित्य, कला, भाषा, संस्कृति, विभिन्न जात जातिहरू, तिनका कुराहरू पनि यो समृद्धिभित्र पर्छन्। स्थानीय तहको सरकारहरूले, प्रदेश सरकारले, केन्द्रीय सरकारले यसलाई चाहिँ कसरी सम्बोधन गर्नुपर्छ होला?
होइन, पहिला त यो तपाईँले भने जस्तै पुल, बाटो, कुल कुलेसा बनाउँदैमै सबै कुरो समृद्ध हुँदैन। पहिला चेतनाको स्तरको पनि समृद्धि हुनु पर्यो कि चेतनाको समृद्धि भएन भने, सोच विचारको समृद्धि भएन भने त्यो जति नै पुल ठुल्ठुलो निर्माण गरेर तापनि त्यो हुँदैन समृद्धि। पहिला सोचमा परिवर्तन आउनु पर्यो, त्यो जनमानसमा चाहिँ एउटा परिवर्तनको चाहिँ पुरै माहौलै बनिनु पर्यो, अनि मात्रै समृद्धि चाहिँ पक्का चाहिँ सफलता पाउन सक्छ।
दर्शकवृन्द, हामी इलामे स्रष्टा दिनेश कुमार राई, जसलाई उहाँले साहित्यिक उपनाम डिआर मात्रै लेख्नुहुन्छ र साहित्य, सङ्गीत र कलामा उहाँको डिआर सम्बोधित भएको छ र प्रकाशित पनि भएको छ। आज नयाँ बुलन्द अनलाइन टेलिभिजन मार्फत उहाँले आफ्ना कुराकानी गरिरहनु भएको छ। तपाईँले उहाँले लेखेका, उहाँबाट प्रकाशित भएका यी सिर्जनाहरू पढ्ने गर्नुहोस्, सुन्ने गर्नुहोस्। तपाईँलाई पक्का पनि एउटा खुड्किलो चढ्नका लागि सिक्दै हुनुहुन्छ भने राम्रो हुन्छ र अगाडि सिकिसक्नु भएको छ भने तपाईँलाई पनि कस्तो निक्लेछ भन्ने यसको विश्लेषण गर्नका लागि सजिलो पर्छ। डिआर, यतिखेर हामी नयाँ बुलन्द अनलाइन टेलिभिजन मार्फत प्रसारण हुने, अनलाइन टेलिभिजन मार्फत प्रसारण हुने यो कार्यक्रममा रहेका छौँ। इलाममा तपाईँ काठमाडौँ राजधानीमा बस्नुहुन्छ, राजधानीमा बसेर इलाम पढ्नुहुन्छ, इलाम लेख्नुहुन्छ, इलामका बारेमा अध्ययन र विश्लेषण पनि गर्नुहुन्छ। ननाटी भन्दा इलामको यो प्रगति कसरी, कस्तो मूल्याङ्कन भएको छ?
होइन, इलामको प्रगति त वास्तवमा भन्दाखेरि क्रमिक रूपले भइरहेकै देखिन्छ। भइरहेको साहित्य क्षेत्रमा पनि अहिले राम्रै छ हैन, विकास निर्माणको कुराहरू पनि अगाडि बढिरहेको छ। सबै कुरोले इलाम चाहिँ समृद्धतिर चाहिँ बढिरहेको चाहिँ म देख्छु।
हवस्, तपाईँको यो अहिले जुन अगाडि साङ्गीतिक यात्रा, अझै इलामको एउटा गीत तपाईँसँग आओस् म आशा गरौँ, हैन? त्यसपछि यो साहित्यिक जुन आख्यानात्मक क्षेत्रमा कलम चलाउनु भएको छ, यसले भोलि तपाईँको लेखनसिपमा एउटा ऊर्जा दियोस्, म यहाँलाई शुभकामना दिन्छु। र आज यो अनलाइन टेलिभिजन मार्फत आफ्नो समय दिनुभयो, आफूले गरेका कुराहरूलाई व्यक्त गर्न दर्शक र श्रोताका बिचमा जुन समय खर्चिनुभयो नि, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद सर, धन्यवाद। यो उपन्यास अहिले मैले बजारमा लिएर आएको छु, तिलस्मी भन्ने उपन्यास। यहाँहरूले पाठकहरूले चाहिँ अहिले यहाँ इलाममा चाहिँ भान्जा पुस्तक पसलमा पाइन्छ। यो किनेर तपाईहरुले पढिदिनुहोस्, मेरो यो अनुरोध छ। यो पुस्तकमा के छ र यो पुस्तकले भन्न खोजेको कुरा के हो, यो पढिदिनु भयो र मलाई प्रतिक्रिया दिनुभयो भने म आभारी हुनेछु। र यो nayabuland.com ले आज मलाई मेरो कुराहरू राख्नु दिनुभएर मेरो उपन्यासको बारेमा केही कुराहरू राख्नु दिनुभएकोले म यहाँहरूप्रति आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। नमस्कार।
आदरणीय श्रोता, सूचना र सञ्चारलाई निरन्तर रूपमा तपाई समक्ष विभिन्न किसिमका खबरहरूलाई ताजा रूपमा प्रसारण र प्रकाशन गर्ने nayabuland.com नयाँ यो अनलाइन टेलिभिजन मार्फत विभिन्न सन्देशहरू सुन्दै जानुहोस्। आजको कार्यक्रममा मलाई समय खर्चिने डिआरलाई धेरै धेरै धन्यवाद दिन्छु र क्यामेरामा प्रकाश नेपालसँगै म दिवाकर भण्डारी बिदा माग्छु। फेरि भेटौँला। नमस्कार।
जे नयाँ त्यही बुलन्द, नयाँ बुलन्द। यस युट्युब च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला।